संचारक्षेत्रमा देखिएका समस्या अध्ययन कार्यदलको दोस्रो बैठक लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा बसेको छ। लुम्बिनी प्रदेश सरकारले संचार क्षेत्रको समस्याहरू पहिचान तथा समाधान गर्ने उद्देश्य सहित गठन गरेको यस कार्यदलको दोस्रो बैठकमा गत असार 23 गते बसेको पहिलो बैठकले गठन गरेको उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गरेको थियो। बिहिबार बसेको बैठकले उपसमितिहरूले पेश गरेको प्रतिवेदनहरूको समष्टिगत स्वरूप तयार गर्दै एकीकृत प्रतिवेदन तयार गरी आन्तरिक मामिला तथा कानून मन्त्रालयमा पेश गर्नेछ। संचार समन्वय परिषदका अध्यक्ष समेत रहेका कार्यदलका संयोजक यमबहादुर गाहा मिलनले संचार क्षेत्रका समस्या समाधान गर्ने गरी प्रदेश स्तरीय कार्यदलले कामलाई तीव्रता दिएको बताए।
लुम्बिनी प्रदेशभरिको मिडियालाई व्यवस्थापन गर्नका लागि एउटा कार्यदल बनेको छ, जसमा चाहिँ सञ्चार समन्वय परिषदलाई एउटा संयोजकको भूमिका निर्वाह गर्न चाहिँ एउटा अवसर प्रदान प्राप्त भएको छ। त्यसका माध्यमबाट आज लुम्बिनी प्रदेशमा सचिव सहितको आज हामीले एउटा मिटिङ बसेका छौँ। त्यो मिटिङले विभिन्न क्षेत्रका अनलाइनका पत्र पत्रिका, रेडियो, टिभी विभिन्न विधाका साथीहरूलाई एउटा जिम्मेवारी तोकिएको थियो। उहाँहरूबाट प्राप्त भएका ती जति पनि प्रतिवेदनहरू छन् त्यसलाई अब अर्को बैठकमा कम्पाइल गरेर लुम्बिनी प्रदेशलाई आज गर्न पर्ने काम र भोलिका दिनमा गर्न पर्ने कामहरूसहित हामीले एउटा सुझावको रूपमा प्रतिवेदन पेश गर्नेछौँ। आगामी बैठकमा चाहिँ ती सबै चिजहरूलाई कम्पाइल गरेर प्रतिवेदन पेश गर्ने तयारीमा छौँ।
अध्यक्ष यमबहादुर गाहाको अध्यक्षतामा कार्यदलको दोस्रो बैठक आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रेखा कणेलको प्रमुख आतिथ्यतामा बसेको थियो। समितिका सदस्य एलायन्स फर कम्युनिटी मिडियाको अध्यक्ष दिनेश पाण्डे, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालका अध्यक्ष युगराज बस्याल, राष्ट्रिय टेलिभिजन प्रसारक संघ लुम्बिनी प्रदेशका अध्यक्ष नरेश केसी, प्रकाशक तथा प्रसारण संघ लुम्बिनी प्रदेशका अध्यक्ष नवराज कुँवर, सामुदायिक रेडियो प्रसारक संघ अकोराब राजु खरेल, अनलाइन मिडिया सोसाइटी लुम्बिनी प्रदेशका अध्यक्ष गौतम भूषाल लगायतको बैठकमा उपस्थिति रहेको थियो।